आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व फेरि विवादमा परेको छ। व्यवसायीहरूको एक पक्षले हंसराज वाग्लेको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेपछि र सो कार्यसमितिलाई आफूहरूले नमान्ने पुरानो कार्यसमितिको धारणा सार्वजनिक भएपछि सङ्घ नेतृत्वको वैधानिकताबारे प्रश्न खडा भएको हो। सङ्घमा 1.5 वर्ष अगाडि बलबहादुर तामाङ अध्यक्ष निर्वाचित भएको 5 महिनादेखि नै तामाङको नेतृत्वप्रति एक थरी व्यवसायीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका थिए। ती असन्तुष्टिहरू अध्यक्ष विरुद्ध सामूहिक राजीनामा, सङ्घमा तालाबन्दी, झडप, अविश्वासको प्रस्ताव, सङ्घको विशेष साधारण सभाको माग हुँदै कार्यसमिति विरुद्ध नै 75% भन्दा बढी सदस्यहरूको हस्ताक्षरसहित अविश्वास प्रस्तावसम्म पुग्यो। सङ्घमा अविश्वास प्रस्ताव दर्ता भएपछि दुवै पक्षले सङ्घको विधानको हवाला दिँदै कार्यसमिति विरुद्ध 601 जना सदस्यहरूको हस्ताक्षरसहित दर्ता भएको अविश्वास प्रस्तावमा रहेको दस्तखत छानबिन गर्न एक पक्षले सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार सोमलाल बाटाजुको संयोजकत्वमा र अर्को पक्षले सङ्घका सल्लाहकार एवं प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष टङ्कबहादुर रावतको संयोजकत्वमा छुट्टा छुट्टै दस्तखत शनाखत छानबिन समिति बनायो। दुवै समितिले आआफ्नो प्रतिवेदन सार्वजनिक गर्यो। बाटाजु नेतृत्वको समितिले कार्यसमिति विरुद्ध 82% भन्दा बढी सदस्यहरूको शनाखत प्रमाणित भएकोले कार्यसमिति विघटनको निर्णय सुनायो।
आम वैदेशिक रोजगार व्यवसायीहरूले झन्डै झन्डै 80% टोटल 614 जना व्यवसायीहरूले वर्तमान कार्य समितिमाथि हाम्रो अविश्वास छ भनेर जुन अविश्वास प्रस्ताव दर्ता गराइयो र त्यो अविश्वासको प्रस्तावको असोज 14 गते, सरी, असोज 11 गते त्यो प्रस्ताव पारित भएको निर्णय गर्दै मेरो संयोजकत्वमा त्यो भेलाले निर्वाचन समिति गठन गर्यो र विधान बमोजिम 15 दिनभित्र निर्वाचन कार्य सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यता थियो र विजयादशमी जुन नेपालीहरूको महान चाड विजयादशमी नजिकै आइरहेको बेला अझै पनि म के देखिरहेको छु भन्दाखेरि यहाँ जुन व्यवसायको कम उपस्थिति छ, मलाई लाग्छ व्यवसायीहरू यहाँ आउनुपर्ने ठाउँमा वैदेशिक रोजगार विभाग धाउनुपर्ने अर्को समस्या भएको कारणले व्यवसायीहरू त्यता लागेको हो भन्ने मैले बुझेको छु।
यस्तै राउत नेतृत्वको समितिले अविश्वास प्रस्ताव पारित हुन 567 जना सदस्यहरूको दस्तखत चाहिनेमा केहीले फिर्ता लिएकाले 551 जनाको दस्तखत मात्र भएको कारण विधान बमोजिम 75% नपुगेकोले कार्य समितिले निरन्तरता पाउने निर्णय सुनायो।
त्यो फिर्ताको सङ्ख्यालाई नै आधार मान्ने हो भने पनि 551, बाँकी सङ्ख्या 551 रहन्छ र उहाँहरूको माग दाबीका लागि 567 सङ्ख्या पुग्नुपर्नेमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जुन छानबिन कमिटीले दिएको जुन प्रतिवेदन छ, यो प्रतिवेदन फाइन्डिङमा चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घ अब निरन्तर क्रियाशील हुन सक्छ। यसले चाहिँ अविश्वासको प्रस्ताव असफल भएको घोषणा गर्छ।
घटना यतिमा रोकिएन। बाटाजु नेतृत्वको समितिले नयाँ कार्य समितिको निर्वाचन तय गर्यो। सोही अनुसार अघिल्लो निर्वाचनमा तामाङसँग एक मतले पराजित हंसराज वाग्लेको नेतृत्वमा 17 सदस्यीय कार्य समिति सर्वसम्मत रूपले निर्वाचित भएको घोषणा गरियो। सो कार्य समितिले शपथ ग्रहणसहित पद बहाली र प्रथम बैठक समेत सम्पन्न गर्यो।
गत वर्ष म आफैसँग प्रतिस्पर्धामा रहनुभएका अध्यक्ष, पूर्व अब निवर्तमान अध्यक्ष भन्नुपर्छ उहाँलाई, उहाँको आफ्नो गतिविधि र यो व्यवसायप्रति गरेका गलत कार्यहरूका कारण तपाईँ सम्पूर्ण व्यवसाय मित्रहरूले 82% भन्दा बढी हस्ताक्षर सङ्कलन गरेर उहाँसँग रहेको कार्यसमिति विघटन गरेर विधानको प्रक्रिया बमोजिम जुन यो निर्वाचन हुन गयो र यसको कार्यकाल अझै पनि 6 महिना बाँकी रहँदैमा उहाँलाई विघटन भइसकेको हुनाले मैले यसलाई अप्रत्याशित हुन गएको निर्वाचन भनेको छु।
तर त्यसको 24 घण्टा नपुग्दै सङ्घका पुराना अध्यक्ष तामाङ पक्षले पत्रकार सम्मेलन गरी अघिल्लो दिनको निर्णयलाई बाटोमा गरिएको भन्दै सो समितिको निर्वाचनलाई मान्यता नदिने धारणा सार्वजनिक गर्यो।
विभिन्न पत्र पत्रिकाहरूमा, मिडियाहरूमा चाहिँ सुनेको कुराहरूलाई हामीले आज क्लियर गर्न खोजेका हौँ। यो क्लियरबाट तपाईँहरूको बिचमा भएको अप्ठ्यारा मतलब गलत सूचनाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न खोजेका हौँ। यहाँ बाटोमा बनेका कुराहरू, बाटोमा भएका कुराहरू, रोडमा भएका कुराहरूलाई चाहिँ घोषणा गरेर मान्छेहरू हिँडिरहेको अवस्था देखियो। यसले नेपाल वैदेशिक व्यवसायी सङ्घलाई अप्ठ्यारो पारेको अवस्था छ पक्कै पनि।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीमा सम्पर्क सूत्रको रूपमा काम गर्दै आएका प्रतिनिधि एजेन्टहरूले दलाल र एजेन्टहरूका बीचको अन्तर र फरक छुट्याई व्यवहार गर्न सरकारवाला पक्षहरूसँग आग्रह गरेका छन्। नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन र सञ्चारिका समूहले हालै राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रममा उक्त आग्रह गरिएको हो। उनीहरूले वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगार विभागमा कानून अनुसार धरौटी राखेर संस्थागत रूपमा काम गरिरहेका आफूहरू जस्ता प्रतिनिधि एजेन्ट र गाउँ गाउँमा विदेश पठाइदिन्छु भन्दै ठग्ने दलालहरूलाई एकै दृष्टिकोणबाट हेर्न नहुने माग गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित, मर्यादित एवं भरपर्दो बनाउन प्रतिनिधि एजेन्टहरूलाई संगठित गर्नुपर्ने धारणा राख्नुभयो।
अहिलेसम्म पनि प्रतिनिधि एजेन्टको वैदेशिक रोजगारको सिलसिलामा रहेको गहन भूमिकालाई कसैले पनि स्वीकार गरेको पाइएको छैन। सबै काम राम्रो हुँदा कामदार, स्वास्थ्य संस्था र म्यानपावर कम्पनी सबैले आआफ्नो तरिकाले जस लिने र काम बिग्रदा सबै अबजस प्रतिनिधि एजेन्टको थाप्लोमा हाल्ने बलियो संस्कार मौलाउँदै आएको छ। सरकार, म्यानपावर कम्पनी, स्वास्थ्य संस्था तथा जनसाधारणहरू पनि प्रतिनिधि एजेन्टको जोखिमपूर्ण अवस्थाहरूसँग परिचित नहुँदा सबै दोष प्रतिनिधि एजेन्टमाथि नै थोपार्ने प्रचलन हाम्रो लागि कुनै नौलो विषय होइन। अरूको दोष, बदनाम, खप्की, कारबाही, क्षतिपूर्ति आदि सबै प्रतिनिधि एजेन्टको थाप्लोमा हाली आफू चोखो बन्ने संस्कारलाई जनसमक्ष उजागर गर्न आवश्यक भएकोले त्यस्ता जोखिम युक्त चरणहरूलाई यहाँ उल्लेख गर्ने प्रयास गरिएको छ।
पत्रकार दिनेश रेग्मीले कार्यपत्र प्रस्तुत गर्दै वैदेशिक रोजगारीका नाममा भइरहेको मानव बेचबिखन खतरनाक रहेको भन्दै त्यसतर्फ सबै सचेत हुनुपर्ने औँलाउनुभयो।
वैदेशिक रोजगारका नाममा अहिले सबैभन्दा खतरनाक रूपले भित्रिएको भनेको मानव बेचबिखन हो। जस्तो भन्सार तिर्न पनि नपर्ने, प्याकिङ गर्न पनि नपर्ने, क्वारेन्टाइन पनि चेक नहुने, कामदारकै पैसा खर्च गराएर उनीहरूलाई नै बिक्री हुने, वस्तुभन्दा पनि सस्तो र सजिलो भएको छ वैदेशिक रोजगारका नाममा मानव बेचबिखन।
आप्रवासी महिलाहरूको क्षेत्रमा काम गर्दै आएको संस्था पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले प्रतिनिधि एजेन्टहरूले महिला कामदारका बारेमा सूचना दिँदा संवेदनशील हुनुपर्ने कुरामा जोड दिनुभयो।
सही सूचना, तिमी के काम गर्न जाने हो, त्यो काम गरे बापत तिमीले कति पैसा पाउँछौ, त्यहाँ के कस्तो किसिमको भाषा बोलिन्छ, रहनसहन कस्तो छ, त्यहाँको धर्म संस्कृति के छ, के चाहिँ काम गर्नुपर्छ भन्ने विषयमा एकदमै कस्तो वातावरणमा काम गर्नुपर्छ भन्ने बारेमा चाहिँ एकदमै एक एक सूचना, सही सूचना दिनु चाहिँ एजेन्टहरूको भूमिका छ जस्तो मलाई लाग्छ। र कति समय काम गरेपछि गरे बापत तपाईँले कति पैसा पाउनुहुन्छ, त्यो पैसालाई चाहिँ कसरी के अरे सदुपयोग गर्नुहुन्छ भन्ने किसिमको आर्थिक साक्षरताको शिक्षा दिने जिम्मेवारी पनि एजेन्ट साथीहरूको छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा प्रतिनिधि एजेन्टहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै ऐन कानूनको पालना गर्न सबैलाई आग्रह गर्नुभयो।
वैदेशिक रोजगारमा जाने मेरो सानो बुझाइमा चार किसिमका तरिकाहरू छन्। म्यान पावर कम्पनी, शब्द अस्पष्ट छ, रिक्रुटिङ एजेन्सी हुन् उनीहरू, नेपाली कामदारहरूलाई विदेशमा आपूर्ति गर्छन्। हाम्रो चलन चल्तीको भाषामा मात्र म्यान पावर कम्पनी भनिएको हो, उनीहरू रिक्रुटिङ एजेन्सी हुन्। रिक्रुटिङ एजेन्सीबाट विदेश जाने तरिका, विदेशमा रहेका आफ्ना मान्छेहरूले आफ्ना मान्छेहरूलाई भिसा पठाएर जाने तरिका, इलिगल रूपमा जाने तरिका र सरकारले पनि पठाउने तरिका। कोरिया जस्ता देशहरूमा सरकार आफैले पठाउँछ। दिनेश रेग्मीजीले आफ्नो कार्यपत्रमा धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी सञ्चारकर्मीहरूले यस्ता कुराहरू बुझिदिएर रिपोर्टिङ गऱ्यौँ भने धेरै सजिलो हुन्छ। महिला कामदारका कुरा गर्दाखेरि सबैभन्दा सुरक्षित गन्तव्य मानिने इजरायल र हङकङ जस्ता ठाउँहरू सरकारले बन्द गरिदिएको छ, अर्थात् सरकारले खुला गर्न सकेको छैन। हाम्रो सरकारले खाडे मुलुकमा घरेलु कामदार पठाउने कुराहरूलाई बढी प्रायोरिटी दिएको अवस्था छ। इलिगल रूपमा अथवा व्यक्तिगत रूपमा जाँदाखेरि ठुलो समस्या हुन्छ भनेर हामी सञ्चारकर्मीहरूले धेरै रिपोर्टिङ गरिदियौँ भने, धेरै जनचेतना फैलाउने काममा सहयोग पुर्याइदियौँ भने समस्या 60% यसैमा समाधान हुने अवस्था छ।
कार्यक्रममा सञ्चारिका समूहकी अध्यक्ष निर्मला शर्माले अनाधिकृत दलाल र ठगी गर्नेहरूका कारण समस्या बढेको भन्दै सुरक्षित रूपमा विदेशमा महिला कामदार पठाउन सरकारले गम्भीर गिरेगारे गर्नुपर्नेमा जोड दिनुभयो।
कतिपय अवस्थामा हामी अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दाखेरि महिला मात्रै होइन, त्यहाँ धेरै जसो वैदेशिक रोजगारमा जाने पुरुषहरू पनि उहाँहरूलाई सिप सिकाइएको हुने रहेनछ कि। अनि उहाँहरू कतिपटक चाहिँ यो एकचोटि फर्म भरिदिनुहोस् न भनेर आउनुहुन्छ। हामीले धेरैचोटि सहयोग गरेका छौँ।
वैदेशिक रोजगारीका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। पछिल्लो समयमा मलेसियाबाट नेपाली सेक्युरिटी गार्डहरूको माग बढ्दै गएको छ। यसै क्रममा राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित सदीक्षा ओभरसिज प्रालीले मलेसियाबाट 50 जना सेक्युरिटी गार्डहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको सदीक्षा ओभरसिज प्रालीका प्रबन्ध निर्देशक दीपक थापाले जानकारी दिनुभएको छ। मलेसियाको स्प्लेन्डिड कम्पनीबाट ल्याइएको यो सेक्युरिटी गार्डको माग अनुसार उमेर 25 वर्षदेखि 43 वर्षसम्मको हुनुपर्ने तथा उचाइ कम्तीमा 5 फिट 5 इन्चको हुनुपर्ने कम्पनीले जनाएको छ। कमाइका हिसाबले पनि मलेसियामा सेक्युरिटी गार्डको मागलाई आकर्षक रोजगारी मानिन्छ। मलेसियामा सेक्युरिटी गार्डहरूको तलब मासिक 950 रिङ्गेट र ओभरटाइम दैनिक 4 घण्टाको गरी करिब 1500 रिङ्गेट अर्थात् नेपाली 45,000 रुपियाँको हाराहारीमा हुने गर्दछ। सदीक्षा ओभरसिजले ल्याएको यो मागमा सेक्युरिटी गार्डहरू ठुल्ठुला होटल, आवास, कूटनीतिक नियोग, बैंक, अपार्टमेन्ट, व्यापारिक प्रतिष्ठान आदिमा सेक्युरिटी गार्डको काम गर्नुपर्नेछ। यसका लागि भोपू आर्मी, भोपू प्रहरी र सिभिल सेक्युरिटी गार्डमा काम गरेका अनुभवी हुनुपर्ने कम्पनीले स्पष्ट पारेको छ। सदीक्षा ओभरसिजले मलेसियाबाट ल्याएको सेक्युरिटी गार्डहरूका लागि फाइनल अन्तर्वार्ताका मितिहरू पनि तय गरिएका छन्। जस अनुसार फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट काठमाडौँमा कार्तिक 3 गते, स्याङ्जामा 4 गते, दाङमा 5 गते, चितवनमा 6 गते, बुटवलमा 7 गते र झापामा कार्तिक 8 गते हुने सदीक्षा ओभरसिजका प्रबन्ध निर्देशक थापाले जानकारी दिनुभयो। यदि तपाईहरूमध्ये कोही मलेसियामा सेक्युरिटी गार्डमा काम गर्न जान खोजिरहनु भएको छ भने सदीक्षा ओभरसिजले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्नेछ।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
दर्शकवृन्द, आज हामीसँग एकजना वैदेशिक रोजगार व्यवसायी गोविन्द थपलिया हुनुहुन्छ। उहाँ कोशी इन्टरनेसनल सर्भिसेस प्रालीका सञ्चालक हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायको पछिल्लो अवस्थाबारे उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ।
सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अहिले वैदेशिक रोजगार व्यवसायको अवस्था कुन चरणमा छ?
अहिले विगत 13 सालदेखि म यसमा इन्भल्भ छु र अहिले चाहिँ बढी मान्छेहरूले यसको बारेमा बुझिसकेको अवस्था छ। अनि त्यसपछि चाहिँ विदेशी नै क्रम चाहिँ नि अलिक बढ्दो र बढी चाहिँ यो चासोको, जनचासोको विषय बनेको छ। यो चाहिँ हामी व्यापारीहरूलाई राम्रै अवस्था हो भन्ने सम्झन्छु मैले।
काम गर्ने क्रममा कतिको गाह्रो साह्रो छ कि सहजता छ त? कस्तो महसुस गरिरहनु भएको छ?
अब यो चाहिँ हामी एउटा यो देशमा अहिले ट्रान्जिसनल फेज भएको भएर र नागरिकदेखि हामी जुन यसमा चाहिँ यो व्यापारमा एउटा मान्छेले जिन्दगी चलाउने मान्छेले त यहाँ एकदम अलिक कठिनताको महसुस गरिरहेको छ ट्रान्जिसन फेजमा भने हामी त्यही देशभित्र व्यापार गरिरहेका छौँ। निश्चय पनि एकदम मुस्किल छ, गाह्रो छ। तैपनि देश यही हो, काम यहीँ गर्नु पर्यो। त्यही भएर हामी पोजिटिभ भएर अगाडि बढ्ने चाहिँ चाहना, इच्छा राखिराखेका छौँ।
एउटा व्यवसायी व्यापारीले सरकारसँग आफ्नो व्यवसाय सहजताका लागि के अपेक्षा गरेको हुन्छ?
खास चाहिँ हामी पनि यो देश निर्माण गर्ने भनेर लागेको हो। त्यो कुरो सरकारले पहिला बुझ्नु पर्यो। हामी व्यवसाय गर्ने मान्छे, हामी पैसा कमाउन मात्रै होइन कि हामीले पनि यो देशको नागरिकहरूको जस्तो जुन सेक्टरमा हामी लागेका छौँ, हामी कृषिमा लागेका छौँ भने कृषिबाटै सेवा गर्नु पर्यो र देश निर्माण गर्नु पर्यो। र मैले यहाँलाई के भन्छु भनेपछि जस्तो एउटा मलाई मजा लागेको कुरा चाहिँ मलेसियन सरकारको गभर्मेन्ट पोलिसी के छ भने सर्भिस विथ स्माइल भन्छ। हामी त्यो कहिले सिक्ने होला? हामीले पनि यिनीहरू पनि यही मिसन लिएर आएको राज्य बनाउने, यिनीहरूलाई हामीले फेसिलिटेट गर्नुपर्छ। हामीले यिनीहरूलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, प्रशासक बन्ने र जनता र प्रशासकको कन्सेप्ट जुन हाम्रो पहिलेदेखि रूढी परम्परा चल्दै आएको छ त्यो अझै मनस्थितिमा रहिरहेको कारणले दुःख पाएको हो। अब आशा गरौँ एक दिन चाहिँ हामी सबै मिलेर उहाँहरू फेसिलिटेटर हुने, हामी चाहिँ राष्ट्र निर्माणमा चाहिँ यो आफ्नो आफ्नो सेक्टरबाट सहयोग गर्ने दिन आयो भने त यति स्पिडमा बन्छ कि
भनेपछि वैदेशिक रोजगारको अहिलेको जुन कठिनता छ यसमा केही परिवर्तन हुन्छ भन्ने यहाँ आशामा हुनुहुन्छ?
निश्चय पनि हुन्छ। यो चाहिँ कस्तो भने उदेखि उडरा उदेखि उडराको अवस्था छ अहिले, होइन? जब कम्युनिकेसन हुन्छ, जब उहाँहरू एक अर्कालाई रिडिङ गर्न चाहिँ तयार हुनुहुन्छ र व्यवसायीहरू पनि एकदम त्यो लड्ने भिड्ने त्यो कलेजको स्टुडेन्टको मनस्थितिबाट माथि आउनु पर्यो र उहाँहरू पनि यिनीहरू सबै फटा हुन्, यिनीहरूलाई माया गऱ्यो भने खतम पार्छन् भन्ने मनस्थितिबाट माथि आउनु पर्यो। त्यो ढिलो चाँडो त आइहाल्छ नि। आएपछि त फेरि हामी पनि उहाँहरूले चाहिँ फेसिलिटेसन गरेको महसुस गर्छौँ, उहाँहरू पनि ओहो यिनीहरू त राम्रै गर्दा रहेछन्। अब राम्रो भनेको 100% राम्रो नि काहीँ हुँदैन है। त्यसो हुनाले नराम्रोलाई हामी त सबै थोक मिलेरै गरौँ न, नराम्रोलाई चाहिँ निर्मूल पार्ने, राम्रोपनलाई अगाडि बढाउने काममा दुवै थरी मिलेर गऱ्यो भने त एकदम चाँडै हुन्छ, त्यो दिन त आउँछ।
पछिल्लो अवस्थामा वैदेशिक रोजगार व्यवसायमा सरकारी अवरोधहरू निकै बढी भएको महसुस आम व्यवसायीहरूले गरेको अवस्था छ।
एकदम यो चाहिँ म नै सहमत छु।
अब यो असहजताको अवस्थालाई पार गर्नका लागि यहाँले अपेक्षा गर्नुभएको सन्दर्भ चाहिँ के हो?
अब यहाँ धेरै कुराहरू छ। यो चाहिँ व्यवसाय प्रोफेसनलिजम भन्छ, अनि प्रोफेसनलिजम र पोलिटिक्सको के रिलेसन हुने र यसलाई दुइटालाई ब्यालेन्स गरेर विन विन सिचुएसनमा कसरी जाने, अनि त्यसपछि ब्युरोक्रेटिकसँग चाहिँ नि कुन कम्बिनेसनमा हामीले आफ्नो रिलेसन राख्ने। एउटा बाउ र छोराको सम्बन्ध त बढी भयो भने पनि छोरा बिग्रिन्छ, ज्यादा नियन्त्रण भयो भने पनि बाउ छोराको सम्बन्ध बिग्रेर घर छोडेर हिँड्छ। अनि एउटा बाउ छोरा डेलिकेसन यति खतरनाक सम्बन्ध हो कि त्यो कसैले बाई बर्थ पाएको सम्बन्ध त्यस्तो हुन्छ भने यो त नियुक्ति लिएर आएको सम्बन्धमा अहिले त्यही कुरो नमिलेर एक आपसमा बोल्न सम्बन्ध पनि गाह्रो पर्ने अवस्था चाहिँ छ। तर यसको मतलब त त्यो बाउ छोराको सम्बन्ध नराम्रो त होइन नि त, त्यो विभाग र हाम्रो सम्बन्ध नराम्रो होइन। अहिले मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि त्यो देखिएको छ र मलाई चाहिँ एकदम विश्वास छ दसैँ अगाडि नै सबै क्लियर हुन्छ।
अहिले जस्तो के काम गर्न अप्ठ्यारो भएको केवल ब्युरोक्राट्सकै मनस्थितिको कारणले होला कि हाम्रो नियम कानुन पनि अलिकति अवरोधपूर्ण छन्?
नियम कानुन चाहिँ डेभलपिङ कन्ट्रीमा जहिले पनि अलि अवरोधपूर्णै बनाइँदो रहेछ, त्यो नियन्त्रण गर्नलाई, लगाम लगाइराख्नलाई। अब त्यो चाहिँ भोलि पर्सि अब यो पोलिटिकल्ली स्टेबिलिटी आएपछि सबै हट्लान् र त्यसमा के भने ओभरलुक गर्नुपर्ने चाहिँ नि उहाँहरूले मन पर्दा त्यसमा आँखा चिम्लिने, मन परेन भने आँखा खोलेर चाहिँ अनि रोक्ने काम चाहिँ नियमै त्यस्तो बनाइँदो रहेछ कि। म चाहिँ दुई तिनवटा देशमा काम गरेँ युएन मार्फत, त्यसपछि त्यो भएको भएर त्यसलाई हामीले अब एक्स्ट्रा अर्डिनेरी नमानौँ।
अब उहाँहरूलाई पनि किन बढी काम गरे बापत पाइने त केही पनि छैन। उहाँहरूले पनि त बढी काम गरे बापत 10वटा फाइल गर्दा कति चाहिँ हुने, अनि 50वटा फाइल पेस चाहिँ काम सिद्ध्यायो भने त्यो उहाँहरूको पनि एउटा त्यो सिस्टमको त्यो छैन। अनि त्यो नभएपछि किन बढी काम गर्ने? काम गर्दा बिग्रियो भने गाह्रोमा पर्ने भयो, काम थोरै गर्दा त बिग्रिने चान्स कम भयो भने उहाँहरू नि बढी सिन्सियर भइदियो है। अब हामी पनि के छ, हिजो यति काम हुने आज किन नहुने, यो त यिनीहरूको इन्टेन्सन खराब हो भनेर बढी उग्र भइदियो। र त्यही भित्रमा सङ्घको पोलिटिक्स अलिकति घुसिदियो, अनि सबैको उपज के भइदियो भने अहिलेको अवस्था भयो।
हाम्रो काम कारबाहीले या हाम्रा सरकारी नियम काम कारबाहीले विदेशका रोजगारदाताहरूले अप्ठ्यारो फिल गरेको पनि यहाँलाई महसुस भएको छ?
धेरै अप्ठ्यारो, उनीहरू विकल्प खोज्न थालिसके। अहिले धेरै चाहिँ इम्प्लोयरहरू, धेरै एजेन्टहरू अरू अरू देशमा जस्तो श्रीलङ्का जान थालेछन्, त्यसपछि बङ्गलादेश खुल्छ कि भनेर कोसिस गरेर, तर बङ्गलादेश त मलाई लाग्छ खुल्दैन होला, G2G भइसकेको छ। अरू अरू देशमा विकल्पको खोजी गर्न थालिसकेको अवस्था छ। किनभने त्यो देश त हाम्रो वर्कर छन् आउँछन् भनेर आनन्द मान्ने अवस्था त रहन्छ नि त। यहाँबाट जहिले रोकिदिएको अवस्थामा बन्द हुने रहेछ, बन्द भयो भने त उनीहरू त इकोनोमी डाउन हुने कुरा भएन। त्यही भएर उनीहरू विकल्पको खोजीमा छन्। अझ कम्प्लिकेसन आउँदै गर्दाखेरि अरू विकल्पहरूतिर जान्छन् उनीहरू। त्यो चाहिँ यथार्थ हो।
भनेपछि त वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने हाम्रो नीतिलाई त अझ सहज बनाउनु पर्ने अवस्था रहेछ नि त।
एकदम यहाँले जसो कस्तो भने हाम्रो देशमा पोलिटिकल स्टेबिलिटी नहुन्जेलसम्म, हाम्रो देशमा उद्योगमा चाहिँ यो इन्डस्ट्रियलाइजेसनको लागि चाहिँ नि फेभरेबल चाहिँ इन्भाइरोमेन्ट नहुन्जेलसम्म यसलाई प्रवर्धन गर्ने, यसलाई जोगाउनुपर्छ। यो सदाको लागि चाहिने भने होइन कि त्यो नहुन्जेलसम्म। त्यो हुन थालेपछि त मान्छे जाइँदैन त। यहीँ काम गर्छ, यहीँ घरसँग परिवारसँग बसेर चाहिँ नि उसको गुजारा चल्छ भने त विदेश जाँदैन नि। हो त्यो बेलामा चाहिँ प्रवर्धन नगर्दाखेरि हुन्थ्यो। अहिले अलि अलि अगाडि नै भयो कि यो चाहिँ अलिक कन्ट्रोल गरेको चाहिँ अलिक अगाडि भयो जस्तो लाग्यो।
यहाँले अहिले काम गर्दाखेरि निकै अप्ठ्यारो अवस्थामा हामी गुज्रिरहेका छौँ भन्नुभयो। कतै व्यवसायहरू स्वयं कमजोर भएर पनि अर्को पक्षको बढी प्लान भएको अवस्था हो कि?
अनि त्यो चाहिँ निश्चय पनि व्यावसायिकहरू पनि केही कमी कमजोरीहरू होलान् होइन, तर चाहिँ मेन कारण चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। प्रस्तुत गर्नेले प्रस्तुत गर्ने त्यो ज्ञान, कर्म र कौशल भन्छ, तिनवटा अलि ब्यालेन्स मिलाउन सकेन र दुई थरीको चाहिँ त्यो कुरोहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि यति भयो। अब चाहिँ अलि सङ्गठित, अलि एकत्रित, अलि चाहिँ पोजिटिभ वेमा हामी सबै लाग्यौँ भने त उहाँहरूले पनि बुझ्नुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना